अब हाम्रो यात्रा चाहिँ बन्दीपुरको। अब हामी लेफ्ट लाग्नुपर्छ दाइ। हामी कहाँ आइपुग्यौँ रे?
हामी मुगलिन बजार आइपुग्यौँ। अब एकछिन गाडी चार्ज गरेर अनि हामी यहाँबाट निस्किन्छौँ।
भिनाजु नि बोल्नु न।
अब खाजासाजा अलिकति खाने।
अब फेरितिर हुन्छ होला।
खाजा चाहिँ अब फेरितिर हुन्छ, त्यो दामी हुन्छ।
होइन?
हामी चाहिँ अहिले चार्जिङ पोइन्टमा छौँ, चार्ज गर्नको लागि गाडी। अनि
गाडीको चार्ज हुन्छ, मान्छेको पनि चार्ज गर्नु।
हामी मान्छे पो चार्ज गर्ने।
यहाँ के अरे?
हेलो हेलो, हामी कहाँ आइपुग्यौँ रे?
उतापट्टि राख्दिनँ चाबी। हामी
कहाँ आइपुग्यौँ रे हामी?
हामी मुगलिन। मुगलिन।
हामी चाहिँ फ्यामिली नै आएको छौँ सबैजना। अब बन्दीपुरको यात्रा छ हाम्रो, होइन मम्मी?
बन्दीपुरको यात्रा छ, रमाइलो भएको छ।
हजुर, रमाइलो भएछ। हाम्रो मम्मीलाई चाहिँ जाडो भएछ, ज्याकेट बिर्सिनु।
दुईटा ज्वाइँ, छोरा, आनन्द।
ज्याकेट बिर्सिनु भएछ उहाँहरूले चाहिँ। अनि हामी कहाँ आइपुग्यौँ?
हामी अहिले ट्याक्कै मुगलिन पारी छौँ।
हजुर।
है, अब यसो चिया नास्ता।
हजुर।
अहिले सानो एउटा कार्यक्रम छ होइन।
हजुर।
यो सकिसकेपछि अनि गाडीको चार्ज पनि होला।
हजुर।
अनि यात्रा त अब हाम्रो त्यही हो, बन्दीपुरसम्म, बन्दीपुरको टुरिज्ममा गएर रातिको चाहिँ भ्यू हेर्ने हो।
हजुर।
तपाईँको यहाँ छवटा भयो।
दाइ, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै रमाइलो भइरहेको छ।
हजुर, ल भन्नुहोस् त, कस्तो भइरहेछ?
एकदम रमाइलो लागिरहेछ। हामी चितवन देवघाट टु बन्दीपुर यात्रा। अब हाम्रो चाहिँ हल्का खाजा खाने प्रोग्राम भइरहेको भएर सबैजना हामी खाजा खाँदैछौँ।
ओके।
नानी चप छोट्ला तिम्रो।
खाजा खानुभयो?
खाजा खाइयो, चप तरकारी बेस्ट।
हो?
बन्दीपुरको लागि नास्ता गरेर।
ओके ओके।
बाबु, ल त्यो खा गरिदेऊ त, म हात धोइदै गरिदिन्छु, खा गरिदेऊ।
सानो, के खाएको मेरो छोरीले? के खाएको भनिदेऊ?
अन्डा राखौँ न त सबै तरकारीमा।
बुवा बोल्नु न।
ठिक हुन्छ दाइ।
अन्डा राख्नु।
ठिक।
ए अब गण्डकी प्रदेश सुरु है।
हालेर।
अहिले चाहिँ हामी कहाँ अरे छाब्दी बराई मन्दिर, छाब्दी बराई मन्दिर आइपुग्यौँ। लगभग हाइवेबाट कति 8 किलोमिटरभित्र रहेछ यो।
8 किलोमिटर रहेछ।
अँ।
जुत्ताको नभन, भान्जाको जुत्ता समातेर हिँडेको छु।
खै होइन, फरक पर्दैन नि जुत्ताले त झन् राम्रो देखिरह यो जुत्ता त। बच्चाको सानो जुत्ता है, कस्तो राम्रो देखिरह। के कुरा
सेलरोटी के एकदमै राम्रो टोलीले।
राम्रो रहेछ? ए।
ठिकै छ, बाहिर भने दर्शनै गर्ने हो।
नानी होइन, नरिवलहरू नरिवल लैजानु न, नरिवल भोलि पूजा गरिदिन्छु, चढाएर राखिदिनु।
मिल्दैन नि त।
मिल्छ कुनै भोलि त हेर्नु त सबै चढाला।
त्यो त साग अचार अस्ति मैले जङ्गलबाट पनि फर्किराखेर।
ए, जुत्ता चप्पल चाहिँ यतै राख्नु पर्दो रहेछ ल।
ल खाऊ खाऊ।
छाब्दी बाराही मन्दिरको प्रवेशद्वार छ। आज चाहिँ एकादशी रहेछ, मन्दिर चाहिँ बन्द रहेछ, पुजारी चाहिँ हुनुहुन्न, तर बाहिरबाट दर्शन गर्न चाहिँ पाइन्छ भित्र। जाउँ हेरौँ भित्र के कस्तो छ।
ओ आमा, आमा उहाँ जाने भयो, ऊ माथि परेवा हेर्ने ऊ चरी बाबै।
पुरानो कुण्ड जाने बाटो भनेर लेखाएको छ यो चाहिँ पुरानो कुण्ड।
हेर्नु यहाँ। हामी चाहिँ मन्दिरमा प्रवेश गऱ्यौँ।
त पोखरीमा नि प्रशस्त रहेछ।
माछाहरू।
म त्यो हरसिंह गएँ, त्यो अनि त्यो हरसिंह गएपछि भित्र पसेर हेरेँ नि, ठ्याक्कै मलाई छुट्टै त्यो फिलै छुट्टै भयो। किनभने म अब त्यसरी मन्दिरहरूमा त पस पस यताउता गइरहेको थिएँ। त्यो अन्डरग्राउन्ड त्यत्रो तल अनि त्यहाँ झरेको पानी ओडार जस्तो यसो हेरेँ तल तल
तल ओडार के बादलले गुफा के आकाशले
हजुर, छड्के सबै गएर तलको माथिल्लो देख्ने, तल गएपछि माथि नदेख्ने, माथि पनि फेरि छुट्टै अनि गएँ त्यो तल। त्यसको त्यो हुन चाहिँ अब त्यहाँ चाहिँ एउटा टावर
एकदम हरसिंह।
हजुर।
अनि अर्को चाहिँ त्यहाँ होइन, त्यहाँ छुट्टै फिल भयो क्या, त्यहाँ उतापट्टि अर्को अर्को
निकाल्नु।
कि यो राम्रो छ। ल ल बाबु यहाँ यस्तो गर्ने त, ल यहाँ बजाउनु समात्नु। हुन्छ।
आएर भगवान्लाई नमस्कार गर एकचोटि भगवान्लाई। हो, ढोक्यौ नि तिमीले, ढोक्यौ नि। ल भगवान्लाई जिउ गर। हो।
सबै बानी।
खानाको लागि चाहिँ हरेक कुरा तर खाने है, यो मिठाई केराहरू सबै। ल बाबुलाई पनि यसो मुख पुछिदिनु। खाना मिठो थियो है।
नाम चाहिँ के हो रे यो खाना यहाँ?
त्यही भएर छाउरीवालादेखिबाट यहाँ खाना खान आइयो नि।
हजुर बाबुले हुन्न आया हुन्छ।
ल है, हामी चाहिँ के अरे बार्बिक्यू गर्न लागेको बन्दीपुर आइसकेका छौँ।
चाहियो चाहियो।
ल हामी चाहिँ सबै फ्यामिलीहरू छौँ। ल हामी चाहिँ भिनाजु।
ल अहिले हामी अब बन्दीपुरको एउटा गेस्ट हाउसमा छौँ।
बाबु
हजुर
अब हाम्रो अब बार्बिक्यूको तयारी हुँदैछ।
मामा मामा
हजुर।
अहिले चाहिँ जाडो भएर अब
बस्ने है।
आगो ताप्दैछौँ।
अब हाम्रो बार्बिक्यू तयार हुन्छ, रेडी हुँदैछ साथीहरू। र होइन अब एकैचोटि यता ल के भन्न चाहनुहुन्छ?
ठिक छ, अब उता हामी मन्दिर गएर के बराई छाउदी बराई गएर खाना खाएर, फर्स्ट टाइम गएको, खाना खाएर यहाँ आउँदा रात पर्यो
हामी चाहिँ फर्स्ट टाइम गएको होइन त्यहाँ, मम्मीहरू चाहिँ गइसक्नु भएको थियो।
म चाहिँ अनप्लान थियो नि त।
हो। अनि त्यसपछि अब यता बस्ने ठाउँ खोजेर अहिले हामी अब आगो बल्दैछ। अब एकछिनमा हाम्रो चाहिँ बार्बिक्यू चल्छ।
के भन्ने पुकुली तिमी नि भन त, कहाँ आएको आज?
तपाईँहरू पनि कोही आउन चाहनुहुन्छ भने
तिम्रो बन्दुक देखाइदेऊ। ओ
1000 रुपियाँ किलोको बार्बिक्यू हुन्छ यहाँ।
यो बाबुको बन्दुक होइन, मेरो बन्दुक हो।
मोबाइल चलाउनु पाएन।
अब हाम्रो चाहिँ बार्बिक्यू स्टार्ट भयो नि त।
पछि 5 किलोको खसी ढालेर
5 किलो
ए बोल्नु भयो कि अहिले त्यो के काम त अनि?
के कुरा
अलि राम्रो मिल्दो कुरा बोल्नु न।
के भयो त नि? होइन होइन, के भयो त भनेको मिलिरहेको छ नि।
खसीको बार्बिक्यू हुँदैछ यहाँ।
के दिन्छ
अनि बोलेको सुद्धा
भिडियो त हो नि यो, अनि
ए केही हुन
हाल्ने हो त अनि त्यो
फोटो हो त नि यो, यसरी यो।
फेरि पारा ल्याउँदै हुनुहुन्छ।
किन त्यो एकैचोटि हुनुभयो?
हिजो चाहिँ हामी राति आएर बन्दीपुर इको होटलमा बस्यौँ। अब अहिले बिहान चाहिँ उठेर टुडी खेलबाट भ्यूहरू हेर्न लागेको। यो मौसमको कारणले गर्दा तुषारोले केही देख्न सकेन। अब चाहिँ हामी यो चाहिँ पछि आएर हेर्छौँ। अहिले चाहिँ हामी यता बन्दीपुर बजार हेर्छौँ। त्यो बन्दीपुर बजार हेरेर यहाँ माथि डाँडा मन्दिर छ, मन्दिर हुँदै ग्रेट वाल हेरेर अनि फेरि पुनः हामी यहाँ टुडी खेलमा आउँछौँ। म बन्दीपुर बजार कस्तो छ म देखाउँछु अब। ल यहाँ चाहिँ फोटोसुट भइरहेछ है।
रेडी।
ल नानीलाई चुप गाडी है।
यता हेर बाबु, यता हेर त, बन्दुक खै, बन्दुक बन्दुक देखाउ मलाई, देखाउ त, खै खै, ओहो ओहो।
हानिदेऊ, ल हानिदेऊ मामालाई, हानिदेऊ मामालाई।
ल अब हामी चाहिँ यो बन्दीपुर बजार जानुभन्दा अगाडि चाहिँ यहाँ भर्खरै बनेको नयाँ केबल कार स्टेसनमा जाँदैछौँ। अब सबैजना बन्दीपुर स्टेसनको लागि चाहिँ हामी उकालो चढ्यौँ। अब सायद यहाँ 5 मिनट हिँडेपछि चाहिँ बन्दीपुर केबल कारमा पुगिन्छ। अब त्यो बन्दीपुर केबल कार कस्तो बनेको छ म त्यहाँको बिल्डिङहरू यसो देखाउँछु। अब बन्दीपुर अस्पताल रहेछ यो चाहिँ। अहिले हामी जाने यो मन्दिरको डाँडा चाहिँ यही देखिएको टुप्पो, यो सानो टहराहरू यही नै हो। अहिले हामी एकछिनमा जान्छौँ त्यहाँनिर। केबल कार स्टेसन आइसक्यौँ बाबु। अब हामी बाबु यता हेर्देऊ ल, बाई गर।
आऊ यता लड्नु।
यो मन्दिर
हेलो मामालाई हेलो।
बाबु अब मामासँग आउने हो तिमी? मामासँग बस्छौ है?
होइन ठिकै छ दाइ।
होइन अब मसँग ल हुन्छ, ल
हेलो बाई बाई भनिदेऊ
बाई भनिदेऊ ल।
यता मामालाई बाई खोइ त मामालाई बाई गरेँ।
पछाडि फर्केर हो। हजुर आएको है। है हामी अब कहाँ बन्दीपुर बजार जान लागेको है बाबु। बाबुले अब त्यहाँ गएर के खाने? के खान्छौ? के खान्छौ बाबु?
आपो।
आफू खाने? ल बाबुलाई आफू किनिदिनु पर्छ। ल आफू भनेको चाहिँ के हो अब हामीले बुझ्नुपर्छ राम्रोसँग।
हस्। आप्पु भनेको चाहिँ बाबुको भाषामा चाहिँ फ्रुटी हो क्या।
के रहेछ आफू भनेको? ए ल यो फ्रुटी त अहिले हुँदैन, अब यो बिहान अब यो फ्रुटी खान हुँदैन, फ्रुटी खान हुँदैन अब बिहान।
बिहान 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 हो न।
अब हाम्रो खाजा खान लाग्यो अब है।
बन्दीपुरको दुनोट,
दुनोट,
चना आलुको
त्यसपछि
चना आलुको तरकारी
ग्रेभी
आलु चनाको
अनि जेरी
अनि दुनोट, बच्चाहरूले चाहिँ जेरी
तरकारी है।
भन्नलाई धन्यवाद।
ल अब हाम्रो चाहिँ खाजा कार्यक्रम भइरहेछ।
सुरु भइरहेछ है। ल अब सुरु गरौँ ल, फेरि सेलाउँछ। ल अब हामी यहाँ बन्दीपुरको थानीमाई मन्दिरमा जाँदैछौँ। अब यो उकालो चढ्नुपर्छ, लगभग अब आधी घन्टा त लाग्छ हामीलाई यहाँबाट उकालो चढ्नको लागि। बिस्तारै बिस्तारै जान्छौँ।
लागि सिँढी चढ्दैछौँ, त्यसबाट हामीले नेपालको ग्रेट वाल पनि हेर्नेछौँ।
सिँढी चढ्दैछौँ, गाह्रो छ। सिँढी ठाडै छ, अब जसरी त्यसरी पुग्नै
नेपालको मिनी ग्रेट वाल
थानीमाई मन्दिरबाटै हामी ग्रेट वाल पनि जान्छौँ।
पर्यो।
हेर्न जाँदैछौँ, कस्तो रहेछ।
राम्रो छ।
हामी चाहिँ थानीमाई मन्दिर ढिलो हुन्छ कि त्यो होइन, त्यो
ल आज चाहिँ हुस्सुमा खुलेन यो, अब हामीलाई तलको दृश्यहरू देखाउन चाहिँ निकै गाह्रो पर्छ कि जस्तो लागिरहेछ। अब हेरौँ अझै पनि 15-20 मिनट।
हामी लोग
हामी कहाँ आएको?
थानीमाई मन्दिर।
थानीमाई मन्दिरमा हो। हिँड्न सकेछौ तिमी? कस्तो लाग्यो अनि?
राम्रो
राम्रो? चिसो छ कि छैन?
छ,
छ। खा त धेरै खायो कि थोरै?
धेरै नै खाएँ,
धेरै नै खायो त्यो, हिँड्न सक्नुपर्छ नि अब। हेर पानी परे जस्तो छ यहाँ है।
हुँदैन पुरै
है सिमसिम सिमसिम रुखको पानी पुरै परिरहेछ। ल ल हिँड अगाडि हिँड, अगाडि हिँड।
शीतले पानी परिसक्यो।
ल अब हामी यहाँ एकछिन विश्राम गर्छौँ। एकछिन हिँडेपछि है, लगभग 5 मिनट चाहिँ हिँडियो।
5 मिनट 5 मिनट हिँड्यो।
अब एकछिन बस्छौँ यहाँनिर।
भाउ न त सक्थेन त, अरूभन्दा नि यो मौसम खुल्दैन भने चाहिँ
ल हामी निकै हाइटमा आइसक्यौँ हामी अहिले, थके पनि लाग्यो। 5 मिनट जति त बस्यौँ होला त्यहाँनिर। केही देखेको छैन, यो मौसम खराब भएर केही देखेको छैन। चिसो हावा चलेको। हुस्सु हेर्नु न कस्तो उडाएर लिएर आएर यहाँनिर।
होइन।
हामी यहाँ पुगिसक्यौँ। अब हामी 5 मिनट बसेर माथि हाल्यौँ।
कहाँ जान्छ अरे बाबु? 5 मिनट बसेर कहाँ जान्छौँ अरे?
5 मिनट बसेर हामी फेरि हिँड्ने गर्छौँ माथि नि।
गेट वाल हेर्न, गेट वाल हुन्छ हावा पानी
हो ल
पानी ल्याउनु भएन। आमालाई हात समातेर लिएर आऊ, आमालाई हात समातेर लिएर आऊ।
बाबु, ल हात समातेर लिएर आऊ त। बोलाउ बोलाउ
म जानु सक्दिनँ, बाबुले लैजाऊ त।
बोलाउ।
आमा आउनुहोस् भन।
अलिक।
खै बोलेको यहाँ ब भन। खै बोलेको।
मम्मीलाई चाहिँ लास्टै गाह्रो भएछ, किनभने मम्मीलाई खुट्टाको प्रब्लम छ नि त है मम्मी?
ल हाई, अब यस्तो दुख्यो नि दुखेको अनुभव भए होइन।
घुँडा दुखेछ है, किनभने खुट्टा दुख्छ एकदम।
त्यसले गर्दाखेरि मम्मीलाई चाहिँ उकालोमा एकदम गाह्रो भएको छ।
हजुर
बुवाले चाहिँ ड्रेस सही लाउनु भएको छ कि बरु गर्मी भयो त है।
ठिक छ, अब पहाडी इलाकामा यस्तै हो।
अनि के भन्न चाहनुहुन्छ?
ठिक छ, अब हामी थानीमाई मन्दिर आइपुग्नु लाग्यौँ।
हजुर
लगभग लगभग तल गेटबाट चाहिँ अहिले हामी दुईवटा प्रतीक्षालयमा बसेर अब तेस्रो प्रतीक्षा त्यहाँ आउँदैछ। हरेक प्रतीक्षालयको ग्याप भनेको मेरो विचारमा लाग्छ 5-5 मिनटको डिस्टेन्समा छ होइन।
हो, यहाँ पनि छ एउटा।
त्यति गाह्रो छैन आउनको लागि, बस्दै बस्दै आउन मजाले सकिन्छ।
हो छैन छैन।
अब जाउँ माथि गएपछि हेरौँ,
अब हामीलाई चाहिँ यो मौसम खुलिदिए हुन्थ्यो भन्ने छ। हाम्रो चाहिँ दिदी भिनाजु, जेठो दिदी, हाम्रो जेठो भिनाजु।
मौसम नखुलेको कारणले गर्दाखेरि चाहिँ यति टाढा आइएछ होइन दर्शन गर्नको लागि अनि ग्रेट वाल हेर्नको लागि।
हजुर हजुर हजुर
त्यो भ्युज चाहिँ लिन नपाइएला कि भन्ने अलिकति
हजुर। कस्तो लागिरहेको छ भिनाजु?
दुःख लागेको छ। हेर्दै जाउँ, एकदम रमाइलो छ है, हिँडाइ पनि राम्रै छ, थकान लाग्छ तर त्यो अनुसारको भ्युज हेर्न पाइयो भने थकान।
हजुर हजुर। ल जाऊँ अब हामी। हजुर हजुर। माथि मन्दिर पनि छ है भिनाजु?
मन्दिर पनि छ
हजुर हजुर हस्। ल हजुरहरूलाई चाहिँ हामीले माथि गएपछि सबै दृश्यहरू देखाउँछौँ।
त्यहाँ गएर पनि हामी एकछिन बस्छौँ अब, त्यसपछि अनि सिधै मन्दिर।
एकदम कुहिरो लागिरहेछ।
थकान लाग्यो तिमीलाई पनि? हो, गाह्रो भयो हो, बगर्यो हो। अब आइसक्यो नि बाबु, मन्दिर आइसक्यो अब। ऊ हेर त है, मन्दिर आइसक्यो। र
बाबु
जाऊँ न जाऊँ। अब आरबले पूजा गरे हो, ढोके हो भगवान्लाई हो। ल ल तल ल, बाबु पनि गयो, अगाडि गयो, बाबुलाई लिएर गयो, बाबुलाई लिएर जाऊ।
घन्टीहरू बजाउनु, अब घन्टी बजाउने।
हो, अब ग्रेट वाल पनि यहीँबाट सुरु हुन्छ, यहीँबाट जाने हो। हो, यही देखेको यो
अहिले जाने, अहिले जाने, अहिले जाने।
मौसम नखुले भएर अलि देखेन, नत्र चाहिँ यहीँबाट जाने हो, देखिरह, अलि मौसमले देखेन। यही हो बाटो चाहिँ, यही हो, यहाँबाट जान सकिन्छ।
सिमानामा वाल लगाएको थियो क्या।
ल भर्खरै हामी बन्दीपुरको थानीमाई मन्दिर आइपुग्यौँ। लगभग लगभग आधी घन्टा जति हामी हिँड्यौँ। हिँडेर तल बजारबाट यो थानीमाईको गेटबाट यहाँ मन्दिरसम्म आइपुग्यौँ। मौसम पनि केही खुल्न लागेको छ, अब घाम देखा पर्यो अहिले, घाम लागिसकेको छ, सायद अब मौसम खुल्छ होला। अनि तलको पनि सबै दृश्यहरू चाहिँ देखिन्छ होला। अब मेरो विचारमा लाग्छ यसरी नै घाम लाग्यो भने आधी घन्टाभित्रमा खुल्छ मौसम।
मौसम खुल्ने अवस्थामा छ। मौसम खुलेपछि यो अब यहाँको रमणीय वातावरणलाई, प्रकृतिको सुन्दरतालाई चाहिँ अलिकति यो क्यामेरामा कैद गर्नुपर्ने जस्तो देखिन्छ। कस्तो लाग्यो मेरो भनाइ?
हेरिरहँदा पुरै अवलोकन गर्नु पाएको छैन, तर यो पुरानो शैलीको मन्दिरलाई बिचमा इँटाको आर्ट दिएर त्यसलाई सपोर्ट गरेको जस्तो छ हेर्दाखेरि चाहिँ होइन।
निकै पुरानो मन्दिर हो।
निकै पुरानो मन्दिरलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ
निकै पुरानो भइसकेको छ यहाँ चाहिँ पुरै।
मन्दिर मन्दिर घुम्नु न।
अब मन्दिर घुम्ने हो म।
होइन, भइसक्यो।
ल अब हामी मिनी ग्रेट वालमा जाँदैछौँ। यहाँ मन्दिरको दर्शन गरेर सिँढी उत्रिँदैछौँ है। हो हो, ग्रेट वालमा आइपुग्यौँ हामी। सुरु भयो यहाँबाट बन्दैछ है।
हाई गरिदेऊ मामालाई, मामालाई हाई।
बाबु।
जाने आउने
फुल लिएर
ग्रेट वालमा
माथि रहेछ।
हेर्नको लागि अलमोस्ट रेडी भइसकेको रहेछ ग्रेट वाल।
हो
हाम्रो नेपालमै किन चाइना जाने, नेपालमै ग्रेट वाल हेर्न पाइन्छ भने त्यसैले सबैजना आउनुहोस्।
पाइन्छ।
यसको लोकेसन सबै हामी चाहिँ
डिस्क्रिप्सन बक्समा चाहिँ
डिस्क्रिप्सन बक्समा राख्छौँ।
डिस्क्रिप्सनमा हालिदिन्छौँ।
राखिदिन्छौँ।
हजुर,
तिमीलाई भन ल, अहिले राम्रो लाग्यो
राम्रो।
तिम्रो फ्रेन्डहरूलाई के भन्छौ?
ए यो त यताबाट उता गएको रहेछ नि त।
हो नि त, माथि उता गएको हो क्या।
अहिले चाहिँ भर्खरै
खतरा लामो रहेछ नि।
ठिक छ, अब ग्रेट वाल हिँडेर उतासम्म त पुग्न सकिँदैन, अब यहीँसम्म निर्माण कार्य नै भइरहेछ।
निर्माण कार्य भइरहेछ।
जति पनि पर्यटकहरू आउनुहुन्छ हाम्रो नेपालको सानो ग्रेट वाल हेर्न आउनु होला।
धन्यवाद। जो चाहिँ यहाँ घुम्न आउने तिनीहरूलाई धन्यवाद।
धन्यवाद।
तिम्रो फ्रेन्डहरूलाई यहाँ घुम्न आउनु भन्छौ कि
ल भन,
यसो भन, मेरो प्यारो साथीहरू बन्दीपुरको मिनी ग्रेट वाल हेर्न आउनु होला, मैले त हेरिसकेँ भन ल।
भन्दैनौ? खोइ त राम्रोसँग यसरी यसरी ल भन न, भन न एकछिन ल।
नभन्ने नभन्ने, साथीहरूलाई घुम्न आउनु पर्यो
के भनिर
साथीहरूलाई
भनेर भन्नु पर्यो यहाँनिर ल
घुम्न आउनु भन्ने साथीहरूलाई
ल इन्भाइट गर।
है।
घुम्न आउने।
खोइ त।
Thank you.
अगर आऊ अगर।
कति जाने
अहिले चाहिँ हामी यो थानीमाई मन्दिरको हाइटबाट हेर्दाखेरि चाहिँ मौसम खुलेर बन्दीपुर बजार सबै देखिसकेको छ। अनि यो जुन अगाडि देखेको ठुलो बिल्डिङ, अघि हामी गएको थियौँ केबल कार स्टेसन बन्दीपुरको, यो चाहिँ अहिले एकदम राम्रोसँग यो भ्यूहरू आइरहेछ। अहिले बजारहरू पनि सबै देख्न सकिन्छ। हामी अहिले बजारलाई चाहिँ मजाले यहाँ बसेर चाहिँ होइन अवलोकन गर्दैछौँ।
त्यो देखेको चाहिँ बिल्डिङ होइन त्यो अघिको?
यो चाहिँ केबल कार स्टेसन, अघि हामीले बन्दीपुर केबल कार गएको थियौँ त्यहाँनिर। जुन केबल कार चाहिँ सञ्चालनमा आइसक्यो, होटेल चाहिँ बन्दैछ अझै पनि। र अपडाउन गरेको केबल कारको रेट चाहिँ 500 रुपियाँ रहेछ।
प्रकृतिबाट आएको यो अमृत पानी चाहिँ हामीले यसको चाहिँ मजा लिइरहेका छौँ, रस स्वाद लिइरहेका छौँ, आनन्द छ। अब लाग्यो।
अब हामी यहाँबाट फर्केर पुनः फेरि हामी बन्दीपुर बजारमै जान्छौँ। एकछिन म बन्दीपुर बजारको पनि बजार के कस्तो छ भनेर यसो देखाउँछु त्यहाँनिर पनि म। ल अब हामी थानीमाईबाट ओह्रालो लाग्यौँ, अब हामी फर्किँदैछौँ। जस मौसम खुल्यो, घाम लाग्यो, त्यही ठुलो कुरा भयो। जे होस् हेर्न पाइयो, दर्शन पनि भयो, माथिबाट सबै भ्यूहरू पनि हेर्न पाइयो, निकै खुसी लाग्यो,
एकदमै खुसी। हामीलाई मौसमले धेरै नै धेरै नै
धेरै साथ दियो।
साथ दियो।
साथ दिएको अवस्था।
यो भिडियो हेर्ने सम्पूर्णलाई चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने एकपटक बन्दीपुर आउनु भएको छैन भने आएर यो ग्रेट वालको चाहिँ उसमा आएर चाहिँ एकचोटि चाहिँ बन्दीपुरको भ्युज हेरिदिनु होला।
हजुर
यो एउटा एकदम रमणीय ठाउँ रहेछ, हामीलाई पनि थाहा थिएन। अलिकति उचाइमा छ, तर आएर चाहिँ यो रमणीय भ्युजहरू हेरिसकेपछि चाहिँ आनन्द फिल हुने रहेछ।
हो।
जानु जानु, यसो हेर्नु नि त, मैले यहाँ खिचिरहेको छु के रहेछ।
हामीहरू चाहिँ अहिले बन्दीपुर रेनबो इनमा छौँ खाना खानको लागि। हाम्रो चाहिँ खाना रेडी भइसकेको छ।
त्यो मैले एउटा होटलमा त हेरेको थिएँ कि सर, नमिठो छ भने हामीलाई भन्नु, हामी सुधार्छौँ, मिठो छ भने अरूलाई भन्नु।
बुवा खाना खान लागिसक्नु भयो?
ठिक छ, अब यहाँ हामी होटल रेनबोमा खाना खाँदैछौँ।
दही
अब खानाको स्वाद अब अहिले लिएपछि भनौँला।
खाना खान सुरु गऱ्यौँ।
अब यसमा चाहिँ लाग्छ धेरै राम्रो खानापिनाहरू बनेको छ।
भर्खरै यस्तो मिठो है
बन्दीपुर आउँदाखेरि एकपटक चाहिँ यो रेनबो होटलमा चाहिँ आएर खानाको स्वाद लिनुहुन
होटल रेनबो इन अनुरोध गर्दछु।
हस् ल, हामी अब खाना खान लाग्छौँ।
अब हामी खाना अहिले चाहिँ हामी यो बन्दीपुर केबल कारको बटम स्टेसन अथवा लोवर स्टेसनमा आइपुग्यौँ। अघि टप स्टेसन माथि हेरिहाल्यौँ। यो बटम स्टेसन चाहिँ अति नै राम्रो रहेछ, घुम्नको लागि चाहिँ राम्रो रहेछ यो।
ल म बनाइदिन्छु।
ल बाबु, ल हामी कहाँ आइपुग्यौँ रे बाबु?
मैले त बनाइरहेको यो।
यो माथि यो देखेको चाहिँ टप स्टेसन हो यो केबल कारको यसैको। अहिले चाहिँ हामी यहाँ लोवर स्टेसनमा छौँ। बाबु
बाबु।
ल हेर बाबु त के हो, ल माया गर
के गर्ने के गर्ने के गर्ने?
बाबु यहाँ
ड्याभिडलाई,
माया माया गर्नु, माया गर्नु।
बस त।
यता हेर्नुहोस् न, यता हेर्ने, माया
ल
बाबु यता
गर्ने।
ल माया गर।
हेर त।
ओ ल।
बाबु।
त अहिले चाहिँ हामी ऐना पहरामा आइपुग्यौँ। अब यहाँ टिकट काट्न पर्दो रहेछ, टिकट पनि काट्यौँ। एकजना कति रहेछ यो?
50 रुपियाँ।
50 रुपियाँ टिकट काटेर चाहिँ अब हामी गेटभित्र छिर्दैछौँ। सबै थाकिसक्यो क्या यति हिँडेर।
थाकेको छैन भने हिँडौँ न त।
हो
अनि अलिअलि थाक्यो।
हिँडाइ
हजुर,
अब
गरौँ अब।
त्यो आमा छोराहरू।
त्यो अगाडि चाहिँ कस्तो राम्रो हाम्रो गणेशजीको चाहिँ एउटा ऊ बनाएको रहेछ।
हात्तीको गणेशजी
यस्तो तल हजुर ढुङ्गामा कुद्दाखेरि पनि हजुरको त्यो ढुङ्गै त्यस्तै बनावटै त्यस्तै रहेछ।
ढुङ्गामा कुदेको ढुङ्गा।
फेरि एकचोटि
यहाँको बारेमा केही भन, के आउँछ तिमीलाई त्यही भन त ल।
यहाँ अब खोला नालाहरू छ, पहाडहरू छ, यस्तै त हो नि।
खोलानाल यस्तै हो,
अनि उहाँ
हात्तीको चित्र।
हात्तीको चित्र पनि रहेछ। ए ल,
ढुङ्गा पनि साह्रै ठुल्ठुलो ढुङ्गा रहेछ क्या।
हो चट्टान हो नि पुरै हो।
हजुर यो पुरै चट्टान हो।
अनि के भन्छ यहाँ सबैजनाको भिडियो बनाउँदै हुनुहुन्छ सबैजनाको अर्को भ्लगर, अनि ऊ त्यहाँ आउँदै हुनुहुन्छ अर्को भ्लगर।
हाम्रो
ऊ गयो कुखुरा नानी राम्रो भएको छ। यिनीहरूको मूर्तिहरू, यहाँ एउटा मूर्ति, यहाँ एउटा मूर्ति, तल पनि एउटा मूर्ति छ। अनि यहाँ नानी सबैजना आउनु।
यहीको घुमघामको यात्रा चाहिँ अब यहाँ ऐना पहरा हेरियो। यो हेरेर अब आजको हाम्रो यो यात्रा चाहिँ समापन हुन्छ। अब हामी घर जान्छौँ। यहाँको मुख्य दृश्य भनेको चाहिँ यही यो मूर्तिमा ढुङ्गामा कुदेको मूर्तिहरू, जस्तै यो परीको चित्र, आकार यो मूर्ति देख्न सकिन्छ। यो हात्तीको सुँड बनाएको छ, यो कुदेको छ चट्टानमा। यही नै हो यहाँको मुख्य दृश्य। त्यसपछि अर्को झरना त भइहाल्यो। ठिक छ, आजको हाम्रो यात्रा यहाँनिर समापन हुन्छ। अब हामी घरतिर लाग्छौँ।